स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम स्पेस संवादमा। म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका उपस्थित भइसकेकी छु। आजको स्पेस संवादमा हामी इन्द्रजात्राको विशेष रहेर चाहिँ कुराकानी गर्नेछौँ। अब चाडपर्वहरू सुरु भइसकेको छ र यो चाडपर्वकै सिलसिलामा काठमाडौँ उपत्यका सँगसँगै दोलखा लगायतका नेवार समुदाय जहाँ जहाँ छन् त्यहाँ चाहिँ इन्द्रजात्रा पर्व चाहिँ सुरु भइसकेको छ। यो द्वादशीदेखि अर्थात् बिहिबारदेखि सुरु भएको इन्द्रजात्रा चाहिँ 8 दिनसम्म चाहिँ चल्ने प्रक्रिया रहेको छ र यो 8 दिनभरिमा विशेष गरेर हामी काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाको पनि काठमाडौँ बसन्तपुर क्षेत्रलाई हामीले विशेष रूपमा हेर्ने हो भने त्यहाँ विभिन्न जात्राहरू हुन्छ। लिङ्गो उठाउनेदेखि लिएर भैरव कुमारीको रथयात्राहरू, सम्पूर्ण रथयात्राहरूदेखि लिएर नाचहरू हुनेछ, दशावतार देखाइने लगायतका कार्यक्रमहरू पनि रहेको छ र यो यही विषयमा रहेर आज हामी इन्द्रजात्रा को यो व्यवस्था कसरी भइरहेको छ, इन्द्रजात्राको ऐतिहासिक पौराणिक महत्व चाहिँ के कस्तो रहेको छ, कुमारी जात्राको विषयमा रहेर चाहिँ आज हामी विशेष कुराकानी गर्नेछौँ स्पेस संवादमा। हामीसँग हुनुहुन्छ इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यजी, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्कार, धेरै धेरै धन्यवाद र यहाँलाई चाहिँ यहाँनिर पनि धेरै धेरै शुभकामना।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि। अब खास गरिकन स्पेस होइन 4K टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई इन्द्रजात्रा व्यवस्थापन समितिको तर्फ हार्दिक अभिवादन गर्दै तपाईँलाई म भिन्टुना दिन चाहन्छु।
हजुर हजुर, इन्द्रजात्राको माहौल एकदमै रमाइलो भइरहेको छ काठमाडौँमा विशेष गरेर होइन।
एकदमै हजुर।
हामी अब प्रत्यक्ष त हेर्न जान अवसर पाइरहेको छैन अहिले, तर पनि हामी यसो मोबाइलमा सोसियल मिडियामा हेर्दाखेरि चाहिँ जुन रौनक छ, जुन चहल पहल बढिरहेको छ, त्यो व्यापक रूपमै भइरहेको छ। कसरी व्यवस्थापन गरिरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
हजुर, यस्तो छ, अब इन्द्रजात्रा यया जात्रा भनेको चिज एकदमै महत्त्वपूर्ण जात्रा हो।
हजुर
यसलाई चाहिँ हामीले राष्ट्रिय पर्वको रूपमा मानेको छ हाम्रो सरकारले पनि। त्यसले गर्दाखेरि पनि अझ यसको चाहिँ महत्त्व बढेको छ।
हजुर
अझ यो जात्रालाई त यस वर्ष या त गएको वर्षदेखि नै यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो प्रचार प्रसार गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको भातृ सङ्गठन भएका विदेशी चाहिँ मेयरहरूलाई पनि गएको वर्षमा चाहिँ बोलाएर त्यो जात्रा उहाँहरूले चाहिँ अवलोकन गराएको थियो।
हजुर हो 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 हो
त्यसले गर्दाखेरि पनि यो जात्राको अझ विदेशमा चाहिँ धेरै महत्त्व रहन गएको छ। हुन त नेपालमा त्यत्तिकै महत्त्व छ, तर पनि विदेशमा पनि यसको महत्त्व हुन गएको हुनाले यो जात्रा हेर्नको लागि विदेशी पर्यटकहरू 2 महिना अगाडिदेखि होटल बुक गरेको छ।
हो। ए वाउ, अँ
भन्दाखेरि कति महत्त्व यो जात्रा होइन। तर यो जात्रा सुरु हुनुको लागि हामीले अस्ति 9 गतेदेखि नै यो हाम्रो के भन्छ यो नालाको जङ्गलमा गएर त्यहाँ हाम्रो केन्द्रीय मानव सङ्घको चाहिँ नेतृत्वमा अनि सारुलजङ गुल्म भनेर हाम्रो गुरुजुको पल्टन भयो, अनि गुठी संस्थानको कर्मचारीहरू भयो, जस्तै अब हामी व्यवस्थापन समितिको व्यक्तिहरू सबै त्यहाँ गएर त्यो विधि अनुसार त्यो टाइममा चाहिँ त्यो पूजाआजा गरिकन त्यो हामीले ल्याइसकेको छ।
अँ नालाको हो हो हजुर
ल्याएर अस्ति 9 बजे पनि 9 गते 10 बजेर 31 मिनटमा त्यो उठाइसकेको छ।
हजुर अँ ठ्याक्कै साइड नै हुन्छ नि है।
हजुर, त्यो उठाइसकेपछि काठमाडौँमा चाहिँ नि इन्द्रजात्रा सुरु भयो भन्ने एउटा सन्देश त्यहाँबाट गइन्छ होइन।
अँ हजुर
त्यसको लगतै त्यही बेलुका चाहिँ श्री कुमारी श्री गणेश श्री भैरवलाई हनुमान ढोकाभित्र तलेजो मन्दिरको प्राङ्गणमा लगेर पूजाआजा गर्नुपर्छ। त्यो बेला चाहिँ हाम्रो तलेजोको पुजारीहरूले उहाँलाई लसकुस गरिन्छ कुमारी गणेश भैरवलाई।
हजुर हजुर
एकदम माहौल रमाइलो हुन्छ बेलुकाको समय होइन, झकी झकाउँछ।
हजुर हो हो
अहिले इन्द्रजात्राको लागि दौरानमा चाहिँ सबै त्यो काठमाडौँ बसन्तपुरमा त एकदम रमाइलो छ। अनि त्यो पूजा आज सकिएपछि अब आज मूल जात्रा, हाम्रो मूल जात्रा भनेको श्री कुमारी श्री गणेश श्री भैरवको रथयात्रा।
रथ हजुर
त्यसमा पनि फेरि हाम्रो श्री पुलकेशी आज छ, त्यसै लाखे आज छ, हलचोक आकाश भैरव छ होइन।
अँ हजुर अँ
उहाँहरू पनि एकदम उत्साहका साथ यो जात्राको अगाडि कुमारीको रथ अगाडि पनि उहाँहरू त नाचगान होइन एकदमै रमाइलोको साथ हुन्छ भने आजकै दिनमा फेरि अब सम्मान्य राष्ट्रपतिज्यूको पनि त्यो दर्शनको लागि कुमारी जात्रा हेर्नको लागि 2:30 बजे उहाँको सवारीको कार्यक्रम पनि हामीले मिलाएको छौँ।
अँ अँ रथयात्रा चाहिँ कति बजेदेखि हुने भयो आज चाहिँ?
अब त्यस्तो छ, रथयात्रा अब जीवित देवी कुमारी गणेश भैरवको रथ भएको हुनाले समय त यकिन हामीले भन्न सकिँदैन, जीवित देवीता भएको हुनाले सायद चाहिँ हुँदैन यसमा।
अँ यसको चाहिँ साइड तोकिएको हुँदैन।
तर टेन्टेबले हामीले चाहिँ 2:30 बजे चाहिँ अब श्रीहरूको चाहिँ नि रथारोहण गर्ने र अनि 3:30 या त 3 बजे नै चाहिँ नि रथ जात्रा सुरु गर्ने भनेर टाइम टेबल हामीले मिलाएको छौँ।
ए
त्यसमा चाहिँ अब टाइम टेबल मिलाउनको लागि हामीले सुरक्षा निकायको धेरै जरुरत पर्छ।
हो।
नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी भोलिन्टियरहरू भयो, उहाँहरू सँगै सबैसँग बसेर अन्तिम चरण हिजोसम्म चाहिँ बैठक हामीले बसेर क्लियर गरेको छौँ हामीले।
ए, छलफल भयो। अब यो महत्त्वको विषयमा चाहिँ कुरा गरौँ। इन्द्रजात्राको खासै मान्छेहरूलाई चाहिँ ज्ञात छैन।
हजुर,
देवराज इन्द्रको चाहिँ पूजा गरिन्छ भन्ने चाहिँ त्यति नलेज छ, तर त्योभन्दा बाहेक इन्द्रजात्राको ऐतिहासिक महत्त्व चाहिँ के छ त?
इन्द्र जात्राको महत्त्व भन्दाखेरि इन्द्र राजासँगै इन्द्र महाराजसँगै जोडिएको छ यो।
हजुर
अब सानो कथा मैले अलिकति छोट्याएर भनौँ, स्वर्गमा चाहिँ नि अब पूजा गर्नुको लागि स्वर्गमा चाहिँ इन्द्रको आमाले एउटा ठुलो यज्ञ गर्न लागेको रहेछ।
हजुर।
त्यो यज्ञ गर्नुको सिलसिलामा त्यहाँ पारिजातको फुलको आवश्यकता परेको रहेछ। तर पारिजातको फुल स्वर्गमा नपाइने भएर छोरालाई चाहिँ अराएछ आमाले, स्वर्गमा नभएको हुनाले बाबु तिमीले चाहिँ अब मृत्यु लोकमा चाहिँ यो मनुष्य लोकमा गएर पृथ्वीमा गएर यो फुल चाहिँ टिपेर ल्याउनु अनि मात्र यो पूजा चाहिँ हाम्रो पूर्णता हुन्छ भनेपछि अनि छोराले आमाको आज्ञा लिएर पृथ्वीमा उसको मनुष्यको रूप लिएर यहाँ तल चढ्छ।
ए अँ अँ सम्पन्न हुन्छ अँ
आउँदाखेरि उसले चाहिँ एरावत हात्ती भन्छ, जुन अहिले हामीले पुलकिसी भन्छ।
अँ हो।
एरावत हात्ती लिएर त्यो तल चढिन्छ। चढ्दाखेरि उसले अब हात्तीलाई काराको काराको भएर यो केलागल टोलतिर बाँधेर अनि त्यो फुल खोज्न हिँड्छ। त्यसले हात्तीलाई त्यहाँ बाँधेर केलागलमा बाँधेर त्यो फुल टिप्नलाई त्यो हिँड्छ।
ए, हात्तीले चाहिँ ओके, हजुर हजुर। ए, आफू चाहिँ हिँड्ने भयो। हजुर
हिँडेपछि हिँड्दा हिँड्दा एउटा चाहिँ अहिलेको हिसाबले चाहिँ स्थानको रूपमा भन्नुपर्दाखेरि यो मोरो गणेश स्थानको तल भगवती बारी भन्छ, अहिले जुन शान्ति निकुञ्ज स्कुल छ त्यो बारी त्यहाँ त्यो बेला त जङ्गलै जङ्गल थियो, ठुलो त्यो बारीमा चाहिँ त्यो फुल जाने बित्तिकै उसले त्यो फुल भेटिहाल्छ।
हजुर हजुर।
उसले भेट्ने बित्तिकै आमाको आज्ञाअनुसार त्यो फुल टिप्न जान्छ।
ए,
उसले टिप्न जाँदाखेरि त्यहाँ त्यो बालीको चाहिँ मालिकले चाहिँ देखेर उसलाई समात्छ।
टिप्ने, अँ अँ
समातेपछि उसले बाँधेर राखेको हुन्छ। अनि अब त्यहाँ टोलमा चाहिँ हल्ला हुन्छ सबैको, यो मान्छेलाई त अब फुल चोर्न आएको यो को हो के हो थाहा छैन, आजसम्म जिन्दगीमा यसो मेरो बारीमा चोर्न आएको छैन, यसले त फुल चोर्न आयो, यसलाई त समात्नुपर्छ भनेर समातेर त्यहाँ राखेको छ।
ए अँ
अनि टोलवासीहरू सबै जम्मा भएर अब के गरौँ त यसलाई, यो चोरलाई त भन्दाखेरि त्यहाँ सल्लाह हुँदाखेरि त्यही समयमा ठ्याक्कै कुमारी जात्रा हुने अवसर आएको रहेछ।
अँ
जात्रा अब कुमारी जात्रा पनि हुन लागेको छ, मान्छे थुप्रै आइहाल्छ, यसलाई त पाटा कसेर हातमा बाँधेर यसलाई चाहिँ लट्ठामा बाँधेर राख्ने भनेर सबैले निर्णय गर्छ।
ए हजुर। अँ
निर्णय गरेर त्यो राजालाई त इन्द्र महाराजलाई त त्यहाँ बाँधेर राख्छ। यो कुमारी जात्रा हुन्छ, त्यहाँ त भिड हुन्छ, मान्छे यसो हेर्दाखेरि एकजना मान्छेलाई त त्यहाँ बाँधेर राखेको छ, हल्ला हुन्छ, ओहो ल मान्छेलाई त यसलाई त बाँधेर राखेको छ भन्दाखेरि त्यतिकै हुन्छ, त्यहाँ हल्ला हुन्छ, प्रचार हुन्छ।
हो हो।
अनि माथि चाहिँ स्वर्गमा आमालाई पिर हुन्छ, त्यत्रो दिन भइसक्यो फुल लिन गएको टिप्न गएको मान्छे अहिलेसम्म आएको छैन छोरा भनेर उसलाई पिर भएर त्यो पनि फेरि तल पृथ्वीमा आउँछ छोरालाई खोज्न।
फुल टिप्न गएको मान्छे हो, आमा पनि।
आमा पनि आएपछि त आफ्नो छोराले त्यहाँ बाँधेर राखेको देखेपछि उसलाई चिन्ता लाग्छ, चिन्ता लाग्ने भयो, के भयो कसो ठुलै गल्ती गर्यो कि यसले भनेर त्यहाँ सोचबुझ गर्दाखेरि त त्यहाँ फुल चोरेको हुनाले उसले बाँधेर राखेको भन्ने कुरा भएपछि आमा चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूसँग माफी मागेछ, यो मेरो यस्तो यस्तो हो, यस्तो हामी माथिबाट आएको स्वर्गबाट आएको यसो भन्दाखेरि त्यहाँ त ल इन्द्र महाराजले त त्यहाँ त पाटा कसेर जात्रा गरिसक्यो त्यहाँ त, हेर्नुहोस् अब होइन हजुर।
हजुर। ए अँ इन्द्र भगवान्लाई।
अनि त्यही कारणले गर्दाखेरि इन्द्र महाराजलाई पाटा कसेर जात्रा गरेकोले इन्द्रलाई जात्रा गर्यो भनेपछि त्यो नामाकरण पछि कुमारी जात्रा मिसिन गएर चाहिँ इन्द्र जात्रा भनेर नामाकरण पनि गयो भने किपदण्डीमा लेखेको छ।
हजुर। हजुर।
यो चाहिँ त्यो पाटो भयो होइन।
हजुर।
अनि अब यो इन्द्र जात्रामा सबै देवी देवताहरूको 33 कोटी देवताहरूकै यो संलग्न हुने यो जात्रा, यो जात्रा मनाउनलाई करिब 31वटा गुठी खलः यो यहाँ जात्रा व्यवस्थापन समितिसँग आबद्ध छ काठमाडौँभित्र।
काठमाडौँभित्रकै। हजुर।
त्यो सबै जात्राको खलकहरूलाई एक ठाउँमा राखेर अनि मात्र यो यहाँ जात्रा चाहिँ सम्पन्न गर्न सकिन्छ हामीले।
अँ
अनि त्यसको लागि चाहिँ अब विभिन्न निकायहरू छ व्यवस्थापन हामीलाई चाहिँ गर्नको लागि। काठमाडौँ महानगरपालिका छुट्टै छ, अनि त्योभन्दा पनि अब संस्कृति मन्त्रालय छ होइन, अब नेपाली सेनाहरू छ, त्यसै नेपाल प्रहरी छ, गुठी संस्थान छ, स्थानीय क्लब सङ्घ संस्थाहरू छ।
हजुर। हजुर।
उहाँहरूको सबैको सहयोगमा चाहिँ नि यसपालिको जात्रालाई हामीले सभ्य र भव्य र अनुशासन ढङ्गबाट सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेर अहिले हामी तयारी अवस्थामा पुगिसकेको छौँ।
गाह्रो हुन्छ कि हुँदैन? किनकि अलमोस्ट उपत्यकाभरिका मान्छेहरूको ध्यान आज बसन्तपुरमै केन्द्रित रहन्छ होइन। अब सुरक्षा व्यवस्थादेखि लिएर यहाँले चाहिँ कसरी कोल्याब गरिरहनु भएको छ, उहाँहरूसँग कसरी समन्वय गरिरहनु भएको छ?
अब यसो छ, यो जात्रा यो काठमाडौँको मात्र नेवार जात्राको मात्र सीमित नभइकन यो अघि पनि मैले भने यो अन्तर्राष्ट्रिय क्षेत्रमै प्रचार प्रसार भइसकेको हुनाले नेपाल अधिराज्यभरको चाहिँ नि 75 76 77 जिल्लाकै चाहिँ नि नेपाली दाजुभाइहरू यो जात्रा हेर्नको लागि हिजोदेखि नै त्यो मठ मन्दिरमा ठाउँ लिएर बसिसकेको छ होइन, ठाउँ नहोला भनेर, त्यहाँ बस्नलाई ठाउँ नहोला भनेर।
हो। हजुर। ए, ठाउँ ओगटेर राख्नुभएको छ।
अब कति महत्त्व यति चाहिँ काठमाडौँ बाहिर पनि यो व्यक्तिहरू आएर चाहिँ नि यो श्रद्धालु भक्तजनहरू आएर यो जात्रा हेर्नुको लागि कुमारी माको गणेश भैरवको आशीर्वाद लिनको लागि होइन सबै मान्छेहरू अहिले नै अलिअलि त्यो घुइँचो लागिसकेको छ। म बाहिर आउँदाखेरि पनि फेरि महानगरपालिका पनि त्यहाँ आजको लागि सफा सुग्घर त्यहाँ कार्यक्रम भइराखेको छ।
बिहानैदेखि है। हजुर।
अब सेनाहरू पनि त्यहाँ अब आफ्नो जिम्मेवारी पूर्णता गर्नको लागि त्यहाँ खटन पटन भइसकेको छ। त्यसै नेपाल प्रहरी त्यहाँ तम तयारी छ होइन। यसले गर्दा यो माहौल चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण र रमणीय भइराखेको छ अहिले बसन्तपुर क्षेत्रमा।
हजुर। अब यो आजको रथ मुख्य आकर्षण तीनटा रथ हैन, श्री गणेश, श्री कुमारी र श्री भैरवको।
हजुर, भैरव
सुरुमा चाहिँ कुमारी अगाडि कसरी राखिन्छ यसमा?
होइन, रथ स्टार्ट हुँदाखेरि कुमारीको रथ तानिन्छ एकछिनको लागि, अनि एकछिन यता तानेर राखेपछि श्री गणेशलाई बाटो दिन्छ, अनि श्री गणेशको रथ अगाडि जान्छ, अनि त्यस लगतै श्री भैरव, अनि फेरि कुमारीको रथ ब्याक गरेपछि सबभन्दा लास्टमा चाहिँ श्री कुमारीको।
हजुर। हजुर। अन्तिममा चाहिँ
त्यो के भन्दाखेरि हामीले जे चिज राम्रो काम गर्दाखेरि पनि गणेशलाई पूजा हुन्छ शुभ साइड भनेर होइन।
हजुर। हो। हजुर।
त्यसको लागि पनि अब कुमारीको जात्रामा श्री गणेशले चाहिँ त्यो बाटोमा चाहिँ शुभ साइड गर्दै जाने त्यो भयो।
ए
अनि भैरव चाहिँ कुमारीको रक्षाको लागि, सुरक्षाको लागि, त्यहाँ कुमारी सवारी हुँदैछ केही विघ्न बाधा नहोस् भनेर त्यो भैरवले सुरक्षा लिएर जाने।
हजुर।
अनि त्यसको लगतै पनि फेरि सबभन्दा अगाडि चाहिँ श्री लाखे आजु हुन्छ हाम्रो, श्री लाखे आजु, श्री लाखे आजुले बाटो क्लियर गर्दै जाने, त्यहाँ सवारी हुँदैछ भगवान्हरूको भनेर।
गणेशभन्दा पनि अगाडि।
अनि त्यसको साथसाथै पुलकिसी पनि त्यहाँ नाच्दै नाच्दै चाहिँ अब एकछिन त्यो प्रसङ्ग त्यसमा जोडौँ। अघिको कुरामा चाहिँ नि अब त्यो इन्द्र महाराजले चाहिँ नि त्यो हात्तीलाई चाहिँ नि त्यहाँ बाँडेर गएको, अनि त्यतिकैमा चाहिँ नि अब धेरै समयपछि चाहिँ त्यो आफ्नो राजालाई चाहिँ नभेटेपछि उसलाई त उत्सुक हुन्छ, अनि त्यो डोरी नै उसले चुडाएर त्यसले चाहिँ आफ्नो चाहिँ इन्द्र महाराजले खोज्दै हिँड्ने, त्यसले मेरो महाराज कहाँ गयो भनेर।
हात्तीले छोडेको थिएँ। हजुर। हो। ए
अनि त्यो पुलकिसी यता उता दौड्ने, यता उता दौड्ने, त्यही सँगै चाहिँ अहिले पनि त्यो कुमारीको रथ अगाडि पनि त्यो भिडमा चाहिँ उसको राजा भेट्छ कि भनेर त्यो खोज्दै जाने।
हो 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 हो। खोज्दै हिँडेको।
हजुर, यस्तो यस्तो प्रसङ्गहरू छ कि धेरै रमाइलो।
ए हजुर, यो त एकदमै रमाइलो हो। यो जात्रा चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ पुग्ने हो रथ चाहिँ?
हजुर, यो अझ कस्तो छ भने यहाँ जात्रामा हाम्रो 3 दिन जात्रा हुन्छ।
हजुर।
आजको जात्रालाई हामी कोनिया भन्छ। कोनिया भनेको तल्लो क्षेत्रको जात्रा भन्दाखेरि कुमारी घरबाट सुरु हुन्छ, सुरु भएर मोरु टोलमा लगिन्छ, मोरु टोलबाट लगेर हाम्रो जैसी देवल, त्यसै गरी मझीपाट भन्छ त्यो ठाउँलाई।
कोनिया। हजुर।
त्यो लाखे आज निकाल्ने चाहिँ मझीपाट भन्ने एउटा ठाउँ छ, महत्त्वपूर्ण ठाउँ।
हजुर।
त्यसलाई त मान्छेले धेरै जसो बिर्सिसक्यो त्यो ठाउँलाई पनि, नयाँ नयाँ नामाकरण भएर गयो ठाउँ ठाउँको होइन। त्यसले गर्दाखेरि मझीपाट लाखे पूजा, मझीपाट लाखेको स्थानमा पुगेपछि त्यहाँ पूजा हुन्छ कुमारी गणेश भैरवलाई। अनि त्यहाँबाट लगतै अब हाम्रो जैसी देवलको चोकमै हुन्छ, त्यहाँ गुरुजुको पल्टन पनि बसेको हुन्छ। त्यहाँ तिनैवटा रथ राखेपछि त्यहाँ बढाइदिएर त्यहाँ पूजा हुन्छ त्यहाँ लोकल व्यक्तिहरूले, त्यो स्थानीय व्यक्तिहरूले।
हजुर।
अनि त्यहाँबाट लगेर लगन टोल लगिन्छ, लगन टोलबाट घुमाएर यो ब्रह्मटोल, ब्रह्मटोलबाट फेरि लगेर यो जैसी देवल आएर अनि कोइटीको ओह्रालो, त्यहाँबाट तल झरेर यता भीमसेन थान, भीमसेन थान भएर माथि आउने, आएर फेरि पूर्ण चाहिँ नि कुमारी घरमै आउँछ।
त्यो चाहिँ यो चाहिँ सिलसिला 3 दिनसम्म रहन्छ।
त्यो हुन्छ। त्यो तल्लोको टोल आज भयो। अनि भोलिको दिनमा माथिल्लो टोल भनेर हाम्रो यताबाट प्याफलबाट हुन्छ, प्याफल कान्ति स्कुल, त्यहाँबाट सिधै नरदेवी, नरदेवीबाट नेकन टोल, नेकन टोलबाट यता असन, असनबाट इन्द्रचोक, अनि इन्द्रचोकमा चाहिँ हाम्रो चाहिँ यो इन्द्रचोक आकाश भैरव छ, त्यहाँ पूजा हुन्छ, ठुलै पूजा रथमा।
ए हजुर।
त्यहाँ पूजा सकेपछि हनुमान ढोका छिरेर हनुमान ढोकाबाट घुमेर बाहिर निस्केर फेरि पूर्ण चाहिँ कुमारी घरमै ल्याउँछ, विसर्जन हुन्छ।
हजुर।
अनि अन्तिम दिन हाम्रो 26 गते छ। 26 गतेको दिनमा त्यो जात्रालाई नै हामीले नानीचा यात्रा भन्छ।
नानी चाहिँ हो।
नानीचा यात्रा भनेको एउटा नानी भनेको चिज महिलाहरूलाई सम्बोधन गर्ने शब्द हो त्यो होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि व्यवस्थापन समितिमा हामीले नाम लिनै पर्छ। यो हाम्रो इन्द्रजात्रा व्यवस्थापन समितिको के भन्छ त्यसलाई, संयोजकै भन्नु पर्यो होइन।
हजुर।
संयोजक चाहिँ हाम्रो इन्जिनियर मोहन कृष्ण डङ्गोल भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ अहिले उहाँ हुनुहुन्न, हामीलाई दुःखै लाग्छ।
हजुर।
उहाँले चाहिँ प्रस्ताव ल्याउनु भएको थियो, यो नानीचा यात्राको दिनमा महिला दिदी बहिनीहरूले रथ तान्दाखेरि के हुन्छ त, उहाँहरूलाई पनि एउटा चाहिँ महिला पहिला थिएन, महिला दिदी बहिनीहरूको हक अधिकारको पनि सुनिश्चित हुन्छ, यो हामीले चाहिँ गर्नै पर्छ भनेर उहाँले यो आयोजना राखेपछि हामीले समिति सबैजना बसेर पहिलो पटक हामीले चाहिँ 68 सालमा महिला दिदी बहिनीहरूलाई रथ तान्न लगाएको।
ए पहिला चाहिँ थिएन यो। हो। ए
अब कन्टिन्युस त्यो हुँदा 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 आज यति विशाल भएको छ कि हिजो मात्रै चाहिँ त्यो नाम लेखाउनेहरूको सङ्ख्या 800 पुगिसकेको छ महिला दिदी बहिनीहरूको।
हो। ए चाहिँ सुरुमा चाहिँ नाम दर्ता गराएर त्यसपछि मात्र चाहिँ तान्न आउने भयो।
हजुर, त्यो सिस्टमले जानु पऱ्यो, नत्र त धेरै मान्छे आउँदाखेरि त त्यहाँ भिड हुने भयो, सबैले रहरै हुन्छ रथ तान्ने होइन।
हो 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 हो।
रथको चाहिँ कस्तो छ भने अब कुमारी माको चाहिँ नि गणेश भैरवको रथको चाहिँ त्यो डोरी मात्र समात्दाखेरि पनि मनमा शान्ति मिल्ने त्यस्तो चाहिँ नि जनस्फूर्ति भएको हुनाले सबैले इन्ट्रेस्ट हुने क्या।
हो
तर व्यवस्था गर्नु त गाह्रो हुन्छ हामीलाई, फेरि उनीहरूको लागि हामीले टी सर्ट बाँड्नुपर्छ हामीले व्यवस्थापनको लागि।
गाह्रो हुन्छ। हो हो। ए जस्तै अब यो काठमाडौँ उपत्यकाभित्रको मात्रले तान्ने हो कि अथवा जो आए पनि हुने?
होइन, जो आए पनि हुन्छ त्यसमा, जो आए पनि हुन्छ, त्यसमा नाम लिस्ट त्यसमा इन्ट्री गर्नुपर्छ।
ए
गरेपछि अब कुमारीको रथको लागि 400 जना राखेको छ यसपालि, अनि गणेशको लागि 200, अनि भैरवको लागि 200 गरेर 800 जना व्यक्तिहरूको महिला दिदीबहिनीहरूको सहभागिता गराएको छ।
हजुर। हजुर।
अनि उहाँले ट्रेनिङ गर्नुको लागि नेपाल प्रहरी महिलाहरूले पनि ट्रेनिङ दिनु पऱ्यो नि त।
ओके, ट्रेनिङ पनि हुन्छ? वाउ।
अब त्यो रथ तान्दाखेरि हरेक चिज त त्यहाँ ध्यान दिनुपर्छ।
हो हो हो
जस्तै अब लुगाकै कुरा गरौँ होइन, अब आफूले सजिलो खालको लुगाहरू लगाएर आउनु पऱ्यो, घर गहना लगाएर आउनु भएन।
हो, भएन।
आजकलको जमाना सबैसँग मोबाइल हुन्छ, मोबाइल पनि त्यहाँ लिएर आउनु भएन, घर गहना त भइहाल्यो होइन। यस आदि इत्यादि कुराको त्यहाँ ध्यान दिनुपर्छ, टेक्नु हुनु पऱ्यो।
डोरी तान्नको लागि पनि एउटा ट्रिक्स टेक्निक हुँदो रहेछ।
त्यो हँस्ने भन्दाखेरि हाँस्ने भन्नु पऱ्यो, उनीहरूले पनि तानेर लानु पऱ्यो।
अँ, हजुर।
अब मैले दिदीबहिनी भनेपछि अलिक ठुलै भिड हुन्छ त्यहाँ हेर्न आउनेहरूको पनि, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो होइन।
हो।
त्यसले गर्दाखेरि व्यवस्थापन समितिले सबै कुराहरू मिलाइसकेको छ र अनि अन्तिम दिनमा महिला दिदीबहिनीहरूले तानेर ल्याइन्छ। त्यो ल्याउँदाखेरि कहाँबाट हुन्छ फेरि कुमारी घरबाट ठ्याक्कै त्यो कान्ति स्कुल भएर नरदेवी जान्छ, त्यो छोटो बाटो चले नरदेवीबाट किलागल, किलागलमा हाम्रो त्यहाँ चाहिँ अलिकति टाइम लाग्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो देवी नाचले त्यो भगवान्हरू कुमारी गणेश भैरव त्यहाँ नचाउँछ, त्यहाँ उनीहरू वेशभूषामा नचाएपछि त्यहाँ दैत्य भन्छ हाम्रो, दैत्यलाई त्यो ढाल्ने त्यो सङ्घर्ष गरेर त्यो नाचमा सङ्घर्ष गरेर त्यो दैत्यलाई ढालेपछि अनि कुमारीको लागि रथ तानिन्छ त्यहाँबाट लगेर पेडासिङबाट अनि हनुमान ढोका लगिन्छ।
ए अँ
अनि हनुमान ढोकामा नेपाल सरकारको तर्फबाट त्यहाँ समयबजी भन्छ हाम्रो, समयबजी तिनै देवी देवताहरूलाई चढाउँछ।
अँ
त्यो चढाएपछि अनि यता श्वेत भैरवमा ल्याएपछि श्वेत भैरवको त्यो ठुलो त्यो अनुहार छ, अनुहार त्यहाँबाट फेरि त्यो प्रसाद भन्नु पऱ्यो।
हो। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा पनि हो।
हजुर
यो खासमा चाहिँ किन दिइन्छ? यो सबै एकमाथि अर्को चढेको हामी दृश्यहरू देख्छौँ होइन, फुटेजहरू देख्दाखेरि चाहिँ एकमाथि अर्को चढेर त्यो जल, त्यो प्रसाद चाहिँ ग्रहण गरिरहेको हुन्छ।
हजुर,
त्यो प्रसाद ग्रहण गर्नु पछाडिको उद्देश्य चाहिँ के हो, के हुन्छ त्यो चाहिँ?
त्यही हो। अब यो प्रक्रिया चाहिँ वर्षको एकचोटि मात्रै हुने यो यहाँ जात्रा भयो।
हजुर।
अब त्यो देवी देवताहरू पनि आजकै दिन या त एक हप्ताको लागि मात्रै खोल्ने भयो, त्यो एकदम महत्त्वपूर्ण। जे चिज पनि छोपिराखेको चिज हामीलाई हेर्नलाई उत्सुकता हुन्छ, महत्त्व त्यहाँ छँदैछ होइन।
हो हो हो।
त्यसले गर्दा त्यो मन्दिर त्यो खुलेको दिनदेखि नै त्यो भगवान्को चाहिँ अनुहार मुखारबाट चाहिँ त्यो प्रसाद दिइन्छ।
अँ
त्यो प्रसाद मात्र खाए पनि आफ्नो जिउमा भएको रोगहरू चाहिँ नि निवारण भएर जाने जनश्रुति छ होइन।
ए
जस्तै डक्टरले जति औषधि गरे पनि नलागेको, तर त्यो अलिकति औषधि त्यो रेवन चाहिँ त्यो रक्सीको प्रसादहरू खाएपछि निको भएको पनि एउटा जनविश्वास छ मान्छेहरूलाई।
हजुर।
त्यसले गर्दाखेरि त्यो खानालाई तछाड मछाडै हुन्छ, त्यहाँ झगडा पनि हुन्छ त्यहाँ।
हो नि। हो।
तर हरेक वर्ष झगडा हुने कारणले गर्दाखेरि पनि हामीले त्यहाँ सुरक्षाको लागि प्रहरीलाई रिक्वेस्ट गरेर त्यहाँको व्यवस्थापन पनि गरेको छ। अनि त्यसको साथसाथै अब मैले दिदीबहिनीलाई रथ तान्न लगाएपछि त उनीहरूले के आवाज उठायो भन्दाखेरि के त पुरुषले मात्रै त्यो प्रसाद खाने त, हामीले पनि खानु पऱ्यो नि त भनेपछि महिला दिदीबहिनीहरूको लागि पनि एक दिन छुट्याएको छु हामीले।
अँ ए, महिलाहरूको लागि मात्र छुट्टै, त्यो चाहिँ कहिले हुन्छ?
यति हजुर यति रमाइलो हुन्छ यो त्यो। अब नानीचा यात्रा ठिक एक दिन अगाडि भन्दाखेरि 25 गते पर्छ।
बुधबार पर्ने भयो।
हजुर, 25 गतेको दिनमा महिला दिदीबहिनीहरूलाई मात्रै त्यो प्रसाद वितरण गराउने हामीले व्यवस्था गरेको छ।
ए
यति रमाइलो हुन्छ कि त्यहाँ हाम्रो नेता नेताहरू पनि आएर त्यहाँ प्रसाद खान आउँछ त्यो बेलामा।
हो हो, त्यो देखिएको पनि हो, कलाकारहरू पनि होइन, दिग्गज व्यक्तित्वहरू पनि हामी देख्छौँ।
हजुर, एकदम उत्साह हुन्छ क्या, एकदम रमाइलो के त्यो क्षण चाहिँ सबैको आँखा त्यही भइराखेको हुन्छ, एकदम अब सिस्टमेटिकली त्यहाँ लाइनमा बसेर हुन्छ।
अँ
तर छोरा मान्छेको जस्तो चाहिँ हुँदैन, छोरा मान्छे त जिउ जिउमै चढेर त्यो खानु खोज्छ अनि झगडा हुने क्या, त्यो खास त्यो सिस्टम त्यो होइन। क्युमा बसेर जाँदाखेरि त अब सबैले पालो पाइहाल्छ, त्यो हिसाबले गर्नुपर्छ होइन।
पालो आउने हो। त्यो चाहिँ कति बेरसम्म चलिरहने?
त्यो एक घन्टा जति हुन्छ त्यो बेलुका, त्यो माथि चाहिँ त्यो जति त्यो प्रसाद हुन्छ त्यतिसम्म चाहिँ।
ए, एक घन्टा। त्यसको लागि चाहिँ छुट्टै गुठी संस्थान हो?
हाम्रो त्यहाँ श्वेत भैरव गुठी भनेर छुट्टै छ, तर त्यो इन्द्रजात्रा व्यवस्थापन समितिसँगै अन्तर्गत छ।
ए
हामी सबैजना मिलाएर नै त्यो कार्यक्रमहरू गराउने हो।
हजुर।
अनि अन्तिम दिनमा चाहिँ रथ तानेर ल्याइसकेपछि फेरि सम्मानीय राष्ट्रपतिज्यू सवारी हुन्छ। तर अरू अरू जात्राहरूमा चाहिँ कुनै जात्रामा चाहिँ सम्मानीय राष्ट्रपति एकपटक मात्र सवारी हुने जस्तो देखिन्छ।
हो।
तर यो यहाँ जात्रा, कुमारी जात्रा, इन्द्र जात्रामा एकदम महत्त्वपूर्ण, राज्यले नै त्यो सम्मान गरेको जात्रा भएको हुनाले राष्ट्र प्रमुख दुई पटक आएर यो जात्रालाई सम्पन्न गरिन्छ।
हजुर।
श्री कुमारी श्री गणेश श्री भैरवको बाहुलीबाट टिका प्रसाद ल्याएर त्यो गइन्छ।
अँ
अनि आशीर्वाद दिने चलन के छ भन्दाखेरि पुरानो किंवदन्ती अनुसार राष्ट्रको प्रमुखहरू आएर यो कुमारीको दर्शन गरेर आशीर्वाद लिनु भनेकै तिमीले राज्य चाहिँ राम्रोसँग सञ्चालन गर, कुनै विघ्न बाधा नआओस्, राज्यलाई राम्रोसँग सञ्चालन गरेर राज्य चलाऊ भनेर कुमारी माले आशीर्वाद दिने।
ए
त्यसैको लागि पनि राष्ट्र प्रमुखहरू आएर चाहिँ आशीर्वाद लिने चलन आजसम्म पनि यथावतै छ। त्यहाँबाट सम्पन्न हुन्छ जात्रा। अनि उता चाहिँ हाम्रो त्यो अस्ति 9 गते उठाएको चाहिँ त्यो इन्द्रध्वज, हामीले योसी भन्छ, त्यो ठ्याक्कै टाइमअनुसार त्यो ढालिन्छ।
लिङ्गो। हजुर।
ढालिसकेपछि इन्द्रजात्रा समापन हुन्छ। अनि त्यो राष्ट्रपति त्यो फर्किएर गइसकेपछि जनस्तरबाट आउने व्यक्तिहरू भक्तजनहरूलाई कुमारी गणेश भैरव बाहुलीबाट टिका लिनलाई त्यहाँ त तछाड मछाड हुन्छ फेरि।
एकदमै यो जस्तै कुमारीको कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लागेको कुरा चाहिँ कुमारीमा आफैमा चाहिँ भगवान चाहिँ बास गर्नुहुन्छ अनि त्यस पछाडि जुन चाहिँ आशीर्वाद दिएको लाग्छ।
हजुर हजुर।
अनि हिजो एउटा भिडियो पनि हेरेँ कि त्यो उहाँको त्यो रूप, रौद्र रूप देख्दाखेरि नै आफैलाई नै एकदम त्यो सिरिङ्ग हुने खालको।
अनि जिउमै चाहिँ एउटा ऊर्जा शक्ति हुने के।
एक्ज्याक्टली। यो कुमारीको चाहिँ यो सेलेक्सन प्रोसेसमा थोरै चर्चा गरौँ सर, यो कसरी चाहिँ हुने रहेछ कुमारी चाहिँ, यो श्री कुमारी चाहिँ यो हुने बालिका हुने चाहिँ प्रचलन चाहिँ कसरी हुन्छ र त्यो प्रोसेस चाहिँ के हुन्छ खासमा?
हजुर हुन्छ। अब त्यसमा पनि अलिकति पुरानो इतिहास जोड्नुपर्छ मैले।
हजुर
अब मल्लकालीन अवस्था भन्दा पनि पहिला लिच्छवीकालीनको अवस्थामा त्यो बेलामा कुमारीको चाहिँ माताको चाहिँ शिलामा मात्रै पूजा गर्ने चलन रहेछ पहिला, शिलामा मात्रै होइन।
हजुर। अँ
त्यो चाहिँ अब समय परिवर्तन भएर गइसकेपछि राजा जयप्रकाश मल्ल, मल्लकालीनमा जयप्रकाश मल्ल राजाले स्वयं चाहिँ देवी तुलजा भवानीसँग आशीर्वाद लिएर राजकाज चलाउँदै आइराखेको थियो होइन। प्रत्येक दिन देवी तुलजा भवानीसँग प्रत्यक्ष रूपमै चाहिँ भेटघाट, तपाईँ चाहिँ म जस्तै भेटघाट गरेर चाहिँ गरिराखेको रहेछ। तर एक दिन चाहिँ महारानीलाई चाहिँ चिन्ता लाग्छ, यो राजा जहिले पनि उठेर जान्छ राति राति, कोसँग भेट्न जाने, कहाँ जाने, के हो कसो भनेर महारानीलाई चाहिँ एकदम खुल्दुली हुन्छ।
ए
एक दिन महारानीले पनि मनमा राख्छ कि यो राजा कहाँ जान्छ, यो कोसँग भेट्न जान्छ, चेवा लिनु पऱ्यो भनेर त्यो पछि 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 यसको नदेख्ने गरिकन होइन चोरीको हिसाबले गइन्छ।
अँ हजुर
जाँदाखेरि रेगुलर हिसाबले चाहिँ राजा चाहिँ नि भगवान्सँग वार्ता गरिराखेको देख्छ उसले लुकेर।
अँ
त्यो कुरा चाहिँ देवी तुलजा भवानीलाई ज्ञान हुन्छ, ओहो उसले त ठुलै गल्ती गरेछ, अब त यो त महारानीलाई चाहिँ यो जुन भेटघाट गरिरहेको चाहिँ देखाउनै नहुने चिज यो अनर्थै भयो भनेर भगवान् देवीले चाहिँ रिसाएर, राजन अब म तिमी आजदेखि तिमीलाई म दर्शन दिँदैनौ, म किन तिमीले ठुलो गल्ती गर्यो, तिमीले महारानीलाई ल्याएर लुकी छिपी यो चाहिँ हाम्रो जुन कार्यक्रम थियो यो कुराहरू चाहिँ वार्ता भएको देखाउन लाग्यो, अब म तिमीलाई दर्शन दिँदैन भनेर त्यो रिसाएर विलिन भएर जान्छ देवी तुलजा भवानी।
ए कुरा अँ हजुर।
गएपछि राजालाई विलाप हुन्छ, दुःख हुन्छ असाध्यै नै, आफ्नो महारानीले गर्दाखेरि त्यत्रो भगवान्लाई भेटिराखेको थियो, उसले भेट्नै पाएन, धेरै दुःख हुन्छ। त्यो दुःख भएको फेरि देवी तुलजा भवानीलाई सहनै सकेन भनेपछि उसले सपनामा देखाउँछ नि उसलाई, तिमीलाई चाहिँ दुःख भएको मैले देख्न सकेन, तर म तिमीलाई प्रत्यक्ष रूपमा दर्शन दिँदै दिँदैनौ, यदि तिमीले प्रत्यक्ष दर्शन पाउने हो भने शाक्य कुलको कन्या बच्चालाई कुमारी बनाएर तिमीले कुमारी घर बनाएर कुमारीलाई स्थापना गर्नु, कुमारी जात्रा पनि चलाउनु, तिम्रो 12 वर्ष चाहिँ राज्यकाल पनि थप हुन्छ भनेपछि राजा जयप्रकाश मल्लले 877 नेपाल सम्बत 877 मा कुमारी घर बनाएर कुमारीलाई स्थापना गरेर कुमारी जात्रा चलाएको।
ए हजुर।
अनि कुमारीको सेलेक्सन कस्तो हुन्छ भन्दाखेरि यो शाक्य वंशबाट आउँछ, बुद्धको भगवानको चाहिँ वंश भन्छ हाम्रो शाक्य भनेकै, त्योबाट चाहिँ आउँछ। हाम्रो काठमाडौँभरिमा चाहिँ हाम्रो चाहिँ 18वटा 24वटा बिहारहरू छ, बौद्ध बिहार।
हजुर हजुर अँ
जस्तै पाटनमा पनि बिहारहरू थुप्रै छ, भक्तपुरमा पनि छ, तर काठमाडौँ एरियाभित्र गयो बागमती विष्णुमतीको चाहिँ पुलको भित्र जति पनि बिहारहरू छ त्यो बिहारहरूबाट चाहिँ नि त्यसमा पनि हाम्रो शाक्य मात्र भएको बिहार 10वटा छ।
शाक्य हजुर।
फेरि अरू चाहिँ वज्राचार्य शाक्य भएको, फेरि चाहिँ वज्राचार्य मात्र भएको पनि बिहारहरू छ होइन। त्यसमा चाहिँ सेलेक्सन गर्दाखेरि 10वटा शाक्य महाविहार, त्यसबाट चाहिँ त्यो चिनाहरू हामीले कलेक्सन गर्छ बच्चा हुनेको बच्चाको कुमारीको होइन।
अँ ए
त्यो अब हामीले त्यो रिक्वेस्ट पनि गर्छ उहाँहरूलाई, अब वर्तमान कुमारी भइराखेको देवीको अब बदल हुने चाहिँ समय आएको छ, तपाईँहरूको कसैको पनि बच्चा कुमारी गर्ने इच्छुक छ भने त्यो हामीले चिना पठाइदिनु भनेर कुमारी घरबाट आह्वान हुन्छ।
हो ए
आह्वान भएपछि अब आफ्नो बच्चाहरूलाई त्यस्तो त्यो एउटा शक्ति पनि हुन्छ। फेरि जुन त्यो कुमारी हुने त्यो हुने बच्चा हुन्छ त्यो अटोमेटिकली नै चाहिँ त्यो सेलेक्सन भइसकेको हुन्छ क्या, त्यो अद्भुत हो त्यो कुरा।
हजुर। अँ
अनि त्यो आमा बाउले त्यो चिनाहरू पठाइन्छ, अब कुनै कहिले चाहिँ 3-4वटा पनि आउँछ, कहिले 2टा पनि आउँछ, कहिले 5-10वटा पनि आउँछ त्यो बिहारहरूबाट।
अँ
अनि त्यो सेलेक्सन गरेको चिनाहरू कुमारी घरमा राखेर त्यो विभिन्न त्यहाँनिर विज्ञहरू बसेर त्यसलाई हेरिन्छ।
अँ
हेरेपछि त्यो 32 लक्षण, त्यो चिनामा 32 लक्षण कसको छ त बच्चामा, त्यो चाहिँ हेरिन्छ। हेरेपछि ल यतिमा चाहिँ नि यो बच्चाको लक्षण यो छ, यो राज्यलाई पनि राम्रो सुहाउँदो छ भनेर त्यो कमिटीले निर्णय गरिसकेपछि अनि फेरि हाइकोर्ट मतलब त्योभन्दा माथिको त्यो टिमलाई चाहिँ हामी पठाउँछौँ, हामीले गरेको उनीहरूलाई चित्त बुझेको छ कि छैन त्यो भनेर।
अँ
जस्तै कुङ्गुटी श्मशानहरू हुन्छ होइन सरकारी लेभल, त्यहाँ पठाउँदा उनीहरूको विज्ञहरू पनि बसेर हेरिन्छ। त्यहाँ हेरेपछि उनीहरूले पनि ठिक छ भने ठिकै भयो, ठिक छैन भने फेरि एकचोटि रिपिट गर्नु भनेर आउँछ, फेरि रिपिट हुन्छ त्यो होइन, फेरि अर्को पनि हुनसक्छ या त त्यही पनि हुन्छ त्यसमा।
हजुर। अँ हजुर हजुर।
त्यो भइसकेपछि लास्ट फाइनलमा चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट पञ्चाङ्ग निर्णायक समिति भन्ने छ, त्यसमा जान्छ त्यो।
अँ
फेरि त्यहाँ गएपछि त्यहाँको पञ्चाङ्ग निर्णायक समितिको व्यक्तिहरू सबै बसेर त्यो छानबिन गरेर हेरेपछि त्यहाँबाट क्लियर भएपछि लास्टमा चाहिँ नि राष्ट्र प्रमुख कहाँ लैजानुपर्छ। फेरि पहिला राजा हुँदाखेरि राजा कहाँ लानुपर्छ, अहिले चाहिँ नि हाम्रो राष्ट्र प्रमुख कहाँ लानुपर्छ।
ए फेरि हजुर।
त्यो बच्चा हुने बच्चा र उसको आमा बाउ अनि कुमारी घरबाट प्रतिनिधि अनि तलेजुको पुजारी अनि कुमारी माको चाहिँ पूजा गर्ने छुट्टै फेरि अर्को वज्राचार्यहरू छ, पञ्चबुद्ध भन्छ, उहाँहरूको एउटा टिम राष्ट्र प्रमुखको जानुपर्छ।
ए यो कति वर्षसम्म चाहिँ ऊ चाहिँ कुमारी हुन योग्य हो?
अब उहाँ सुरु हुँदाखेरि उहाँको उमेर करिब 3 वर्षको हुन्छ, 3 वर्ष या त 3.5 वर्षको बच्चा हुन्छ स्टार्टिङ हुँदाखेरि होइन।
हजुर।
त्यो हुँदाखेरि अनि 11 वर्ष उहाँको उमेर 11 वर्ष पुगेपछि उहाँलाई बिदाई हुन्छ। भन्दाखेरि 6-7 वर्षको एजमा कुमारी घरमा बसेर कुमारीको वहन गर्नुपर्छ कुमारीले। अनि त्यो राष्ट्र प्रमुखमा लगेर अब वर्तमान भइराखेको कुमारीलाई बिदाई गर्ने समय आइसकेको छ, अब नयाँ कुमारी हुने उहाँ नै हो भनेर राष्ट्र प्रमुखलाई त्यहाँ
हजुर। यो कुमारीलाई चाहिँ भित्र एक्लै राखिन्छ अनि त्यहाँबाट चाहिँ तान्त्रिक शक्ति चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ के हो?
होइन त्यो पछि आउँछ त्यो कुरा। अनि त्यहाँबाट क्लियर भयो त्यो कुरा। त्यो क्लियर भइसकेपछि अनि हाम्रो बडा दसैँको नवमीको दिनमा तलेजो मन्दिरमा लगेर त्यहाँ पूजाआजा गरिन्छ।
हजुर।
त्यहाँ एकदम तान्त्रिक विधिबाट त्यो नयाँ हुने बच्चालाई त्यहाँ लगेर पूजा गरिन्छ। पूजा गरिसकेपछि अनि त्यहाँबाट ल्याएर चाहिँ कुमारी घरमा भित्राइन्छ। ल्याएपछि अनि पूर्व कुमारी भन्नु पऱ्यो, त्यहाँ भएको कुमारीलाई राजकीय सम्मानका साथ बिदाई हुन्छ। कुमारी घरमा कुमारी कहिले खाली हुँदैन, नयाँलाई भित्र्याउँछ, पुरानोलाई बिदाई हुन्छ राजकीय सम्मानका साथ।
हजुर। बिदाई हुने। हजुर।
यसरी यो प्रक्रियाहरू भइराखेको छ आजसम्म पनि।
चलिरहन्छ।
अब कुमारीमा आफै पनि अब शक्तिशाली देवी होइन, भगवान् देवी तुलजा भवानीको शक्ति भएको देवी, अनि उहाँलाई चाहिँ आएर हामीले दर्शन गर्नु पाउँदाखेरि पनि आफ्नो भित्री मनदेखि नै एउटा ऊर्जा शक्ति पाउँछ क्या। त्यो एउटा अब पहिलादेखि नै चलिआएको चिज हो त्यो। जस्तै तलेजो भवानीको मन्दिर अगाडि पनि गएर त्यहाँ एकछिन आरामसँग चाहिँ बसेर त्यो साधना गऱ्यो कि एउटा यस्तो ऊर्जा शक्ति भेट्छ कि त्यो अनुमान गर्नै सक्दैन, त्यस्तो शक्ति छ। त्यसले गर्दाखेरि पनि सारा चाहिँ भक्तजनहरू कुमारी घरमा आएर दर्शन गर्ने परम्परा आज पनि छ। जस्तै राष्ट्र प्रमुखहरू त्यति नै अब इन्ट्रेस्ट हुने नै भयो होइन, राष्ट्रको लागि अब कुमारी माको आशीर्वाद लिने प्रचलन पहिलादेखि नै हुँदै आएको छ। यो एकदम महत्त्वपूर्ण चिज हो, फेरि विश्वमै नभएको यो हाम्रो नेपाल राष्ट्र सानो चिज भए तापनि संस्कृति परम्परा हाम्रो एकदम विशाल छ।
हो।
त्यसले गर्दाखेरि पनि विश्वमा चिनिएको छ नेपाल राष्ट्र यस्तो भन्ने कुरा।
एकदम।
मैले सुनेको त नेपालमा जति पर्यटकहरू आउँछ 3 दिनको लागि मात्र पनि आउने गरेको छ। एक दिन कुमारी माको दर्शन गर्ने, एक दिन माउन्ट एभरेस्ट हेर्ने, एक दिन चाहिँ पशुपतिनाथ दर्शन गर्ने, 3 दिनको लागि मात्र पनि भनेर यहाँ काठमाडौँमा टुरिस्टहरू आउने गरेको छ।
हजुर।
यति महत्त्व छ होइन।
हजुर।
यसको लागि हामी सबै युवावर्गहरू मिलेर यो जात्रालाई बचाउनुपर्छ, राष्ट्रको जात्रा होइन, त्यस्तो छ।
एकदमै। यो कुमारीको चाहिँ मलाई फेरि इन्ट्रेस्टिङ अर्को लागेको कुरा चाहिँ जस्तै यो जुन यो तान्त्रिकै कुरा गरेँ, भित्र बसेर चाहिँ तान्त्रिक शक्ति प्राप्त भइसकेपछि चाहिँ बाहिर आउँदाखेरि चाहिँ पनि त्यही हिसाबले उसको त्यो एनर्जी चाहिँ ड्रप हुने खालको कुराहरू पनि आइरहेको छ जनमानसमा। अनि प्लस राष्ट्रमा केही देशमा केही अनिष्ट हुन लाग्यो भने पनि सुरुमा सङ्केत चाहिँ कुमारीलाई दिन्छ भन्ने मान्छेहरूको एउटा चासो छ। यस विषयमा के भन्नुहुन्छ?
यो एकदमै राइट क्वेसन हो यो। यो अब कुमारी अघि पनि तपाईँले भन्नुभयो, कुमारीलाई एउटा आफ्नै पनि शक्ति भएको देवी भयो होइन, राष्ट्रको रक्षा गर्ने देवी। अब राष्ट्रमा त्यस्तो कुनै पनि विघ्न बाधा आउने त्यस्तो स्थिति छ भन्दाखेरि कुमारी घरमा सङ्केत चाहिँ देखाउँछ। जस्तै अब कुमारीको चाहिँ हेरविचार गरेर आइराखेकोमा म 11औँ पुस्ता, म 11औँ पुस्ता भइसकेको छ होइन।
ए हजुर।
अब मेरो जेनेरेसन धेरै माथि छ होइन, त्यो 11औँ पुस्तादेखि चलाउँदै आइराखेको।
हजुर।
अब हाम्रो बाजे बज्यैहरूले चाहिँ हामीलाई चाहिँ भनिराखेको अनुसार चाहिँ राष्ट्रमा चाहिँ त्यस्तो कुनै विघ्न बाधा नराम्रो स्थिति देखाउँछ भने कुमारी घरमा त्यस्तो सङ्केत देखाउँछ। जस्तै हामीले भनिराखेको अनुसार राजा महेन्द्रको पालामा पनि महेन्द्र राजा चाहिँ मृत्यु हुनुभन्दा चाहिँ अगाडि कुमारी माको खोपीमा भित्र जाने खोपी जुन सुत्ने कोठामा, अब दिनभरि त माथि नै हुन्छ, अब सुत्ने कोठामा जाने भनेर ढोका खोल्दाखेरि जहिले पनि त्यो ढोकामा ठ्याक्कै त्यो ढोकाले च्यापेर मरेको जस्तो एउटा सर्प मर्ने रहेको, सर्प मर्ने रहेको होइन।
हजुर। ए
अनि एउटा मऱ्यो, फेरि भोलिको दिनमा पनि त्यस्तै एउटा सर्प मर्ने, 7 दिनसम्म त्यो सर्प एउटा एउटा सर्पहरू मऱ्यो। पछि 8औँ दिनमा चाहिँ महेन्द्र सरकार स्वर्गीय भयो होइन, त्यस्तो छ। अनि फेरि अब त्रिभुवन सरकारको पालामा पनि यस्तो भएको छ भनेर सुनाएको थियो। कुमारी घरमा माथि जाने बेलामा राइट साइडमा चाहिँ एउटा त्यहाँ भोटे तालाहरू दुईवटा लगाएको छ आजसम्म पनि। त्यो कोठाभित्र के छ थाहा छैन आजसम्म पनि, त्यो साँचो कोसँग छ थाहा छैन होइन। अनि त्यो त्रिभुवन महाराज पनि स्वर्ग हुनुभन्दा अगाडि राति भयो कि 12-1 बजीतिर त्यो ताला चाहिँ खोल्ने भनेर त्यस्तो आवाज आउने रे। हेर्न जाँदाखेरि कोही पनि हुँदैन।
ए
त्यो भोलि ताला भनेको त यस्तो यसो गरेर खोल्नुपर्छ, त्यो साँचो राख्यो यस्तो यसो गरेर खोल्नुपर्छ, आवाज आउँछ त्यो होइन।
हजुर।
त्यो कुरा गरेर जिउ नै छिनै हुन्छ अहिले पनि हेर्नु त।
मलाई नि त्यस्तो हुन्छ है।
हजुर।
अनि हेर्न जाँदाखेरि त्यहाँ कोही पनि हुँदैन अरे। हुँदा हुँदा 8 दिनसम्म पनि त्यो तालो चाहिँ आवाज आएको आएको आएकै छ अरे। 8-9 दिनमा चाहिँ त्रिभुवन सरकारको देहान्त भयो होइन।
ओहो।
त्यस्तै भयो। अहिले हाम्रो एजमा हामीले भोगेकोमा, मैले भोगेकोमा के छ भन्दाखेरि 58 सालमा नेपालमा माओवादी सुरु भयो। माओवादी आउनुभन्दा अगाडिदेखि नै कुमारी घरमा आवाज आउँछ। यो हाम्रो पुरानो सोनुस हुन्छ नि, सोनुस यसो खोलेर छोड्दाखेरि ड्याङ खाबा तल जान्छ नि, ड्याङ आवाज आउँछ।
हो, आवाज हो।
त्यस्तो आवाज आउनु थाल्यो माओवादी आउनुभन्दा अगाडि होइन, एक वर्ष अगाडिदेखि भन्नु पऱ्यो।
हजुर।
आवाज आयो, छिनछिनमै आवाज आउने, छिनछिनमै आवाज आउने, को हो के हो त्यो। फेरि कुमारीको रथको चाहिँ सामानहरू राख्ने त्यो खोपीमा, त्यो वर्षको एकचोटि मात्र खोल्छ त्यो खोपी। फेरि त्यो साँचो फेरि त्यो गुठियारहरूसँग मात्रै छ, हामीसँग छैन त्यहाँको साँचो। अनि त्यो ठाउँमा चाहिँ आवाज आउने, अनि आवाज आयो आवाज आयो भनेर हामीले हल्ला गरेँ, कसैले टेरेन।
ए।
अनि गुठी संस्थानमा समेत हामी गएँ, गएर चाहिँ हामीले जानकारी गराएँ होइन, यसो यसो आवाज आउँछ, जानकारीको लागि तपाईँहरूलाई अब शान्ति स्वस्ति गर्नु पऱ्यो, कुमारी माको लागि के हो कसो थाहा भएन भन्दाखेरि उहाँले पनि त्यति वास्ता गरेन।
हजुर।
पछि अब त्यो बेलामा त राजा थियो, राजाको पाला होइन, अब दरबारमा त नि त्यो बेला त अर्कै कुरा हुन्छ, बिन्ती चलाउनु पर्छ भन्छ होइन।
हो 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 हो।
त्यो कुरा गर्दाखेरि पनि अब त्यो बेला मेरो बुवा हुनुहुन्छ, हामीलाई थाहा छ पुरै। त्यहाँ दरबारमा गएर त्यो कुरा बिन्ती गर्न जाँदाखेरि बुवाले चाहिँ गाली गर्यो, त्यहाँको चाहिँ सचिव भन्नु पऱ्यो, सचिव त्यहाँको अब राजाको को को राजाले भेट्नै दिँदैन, उसको कानमा पुग्दै पुग्दैन होइन।
हो,
यसो यसो भयो, अनर्थ हुने जस्तो देखिएको छ, सरकारले चाहिँ अब यो कुरा पुर्याउनु पर्ने भनेर भन्दाखेरि बुवाले के हो भने त्यहाँको मान्छेहरूले चाहिने नचाहिने कुरा गर्न आउँछ गुरुजु पनि, त्यो पुरानो घरमा चाहिँ बिरालो दौड्यो होला नि त, मुसा दौड्यो होला नि, त्यस्तो कुरा पनि भन्न आउने यहाँ भनेर बुवाले गाली गरेर ल्यायो।
जानकारी गराउनु। ए।
हेर्नुहोस्, त्यहाँ हुँदा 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 माओवादी सुरु भयो, देशमा अब भन्नुपर्ने अवस्था नै छैन, जताततै अब लफडा भइहाल्यो, हरेक चिज भयो होइन।
हो।
हुँदै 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 जाँदाखेरि अब देशको अवस्था अहिले कस्तो छ कस्तो छ होइन, सबैले थाहा भएको कुरा हो।
हजुर।
तर आजसम्ममा पनि त्यो आवाज चाहिँ नि निर्मूल भएको छैन, अझ पनि कहिलेकाहीँ आवाज डाङडुङ डाङडुङ त्यो आवाज आइराखेकै छ होइन।
ए।
अनि गुठी संस्थान आयो, फेरि गुठी संस्थानले हामीले भनेको कुरा हो कि होइन भनेर त्यहाँ अफिसको चाहिँ मान्छेहरू नै त्यहाँ खटाएर राख्यो एक हप्तासम्म। उनीहरूले जानकारी गराएको हो, गुरुजुले भनेको ठिक छ, यस्तो खोपीमा आवाज आउँछ भनेर भन्यो।
हो।
तर कुमारी मातालाई शान्ति स्वस्ति पूजा आज क्षमा पूजा गर्ने भनेको चाहिँ कसैको चाहिँ मनमा चाहिँ गएन र आजसम्म पनि त्यस्तो छ। अब भोलि के हुन्छ थाहा छैन। अब त्यत्रो 72 सालमा भूकम्प गयो, भूकम्प गएको बेलामा पनि एउटा अनौठो घटना चाहिँ घटेको थियो। अब त्यो घटना पनि मैले अब भनिहालौँ न होइन, त्यो सोधेमा भनिराख्नु पऱ्यो, जानकारी हो, यस्तो कुरा कसैलाई थाहा हुँदैन।
हजुर, प्लिज। हजुर हजुर। हो।
तपाईँको त्यो भूकम्प जानुभन्दा अगाडि यो दरबार मार्गमा चाहिँ नि को फोटो एक्जिबिसन गरेको रहेछ एकजना भक्तपुरको अवाला भन्ने व्यक्ति, अजय अवाला, मलाई नाम यादै छ, अजय अवाला भन्ने व्यक्तिले त्यहाँ फोटो एक्जिबिसन गरेको रहेछ एक हप्ताको।
हजुर।
त्यसमा चाहिँ उपराष्ट्रपति परमानन्द झाले उद्घाटन गरेको रहेछ त्यो एक्जिबिसनमा होइन।
हजुर।
तर हामी नेवार समुदायहरू त्यस्तो ठाउँमा कोही पनि जान्ने हेर्न जाँदैन। तर अन्तिम दिनमा चाहिँ त्यो समापन हुने दिनमा एकजना मेरो साथी त्यहाँ गएर हेर्न गएको रहेछ। हेर्न जाँदाखेरि हाम्रो कुमारी माको ठुलो फोटो बनाएर राखेको रहेछ, एकदमै इन्ट्रेस्टिङ। त्यसलाई चाहिँ 50,000 मोल राखेको रहेछ त्यो पेपर, त्यो फोटोमा। तर त्यो फोटोमा चाहिँ कुमारी माको निधारमा चाहिँ नि परिवार नियोजनको एड गरेको रहेछ।
उफ।
ल हेर्नुहोस्, त्यो एड गरेको रहेछ। त्यो गर्ने हेर्ने बित्तिकै त्यो साथीले मलाई फोन गर्यो, ल गौतम दाइ यसो यसो भइरहेको छ है, यहाँ त हाम्रो कुमारी माको निधारमा त परिवार नियोजनको एड गरिराखेको छ, एकदमै चाहिँ हेर्नै नआउने खालको त्यसो फोटो राखेको छ, प्रिन्ट गरेको छ, के गरौँ भनेर भन्यो। हो र भनेर, हो भनेर भन्यो। ल उसले त्यो फोटो तिमीले चाहिँ त्यहाँ क्याप्चर गरिहाल, हामी तुरन्तै आउँछौँ भनेर भने। अनि त्यो फोटो निकाल्न खोज्दाखेरि त्यहाँ लफडा भयो, हामी पनि त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि हामीले झगडा गरिहाल्यो त्यहाँ त्यो एक्जिबिसनमा। फेरि त्यो दिनमा चाहिँ परमानन्द झा लास्टमा त्यो क्लोजिङको लागि आउने समय थियो होइन, समापनको लागि। त्यहाँ त लफडा भइहाल्यो, हाम्रो त मान्छे थुप्रै गइहाल्यो त्यहाँ। त्यो फोटो बरामद गर्नु खोज्दाखेरि त्यहाँ लफडा भएपछि दरबार मार्गको प्रहरीहरू आएर त्यहाँ सुरक्षाको लागि आयो। अनि यो कुरा यसो भयो भन्दाखेरि त्यो दरबार मार्ग त्यो फोटो चाहिँ बरामद गरेर दरबार मार्ग पुलिस चौकीमा लग्यो। अब त्यतिकै भयो, त्यहाँ सामसम भयो। अब त्यो फोटोको चाहिँ व्यापक चर्चा हुने नै भयो। अब त्यो व्यक्तिलाई कसरी अब सजाय दिने त? यो हाम्रो संस्कृतिमाथि नै प्रहार यो त, कुमारी माको परम्परा संस्कृतिमा नै प्रहार गरिहाल्यो त, यसले त उयो गर्नुपर्छ भनेर तुरन्तै आन्दोलन जस्तो भइहाल्यो। त्यो कुरा त्यो व्यक्तिलाई समात्नुपर्छ भनेर, कारवाही गराउनुपर्छ भनेर काठमाडौँमा मान्छेहरू उठिहाल्यो। कल्चर सम्बन्धीको संस्कृति सम्बन्धी कल्चर बचाउनुपर्छ भन्ने व्यक्तिहरू युवावर्ग उठिहाल्यो। अनि त्यस्तो होइन, अब बसेर पहिले छलफल गरौँ भनेर शनिबारको दिन परेको थियो। काष्ठमण्डपमा चाहिँ ब्लड डोनेसन थियो ठुलो होइन, त्यो मेरो साथीहरू नै थियो त्यो ठाउँमा पनि।
हो हो।
अनि 11 बजे हामीले चाहिँ नि क्षेत्रपाटी पार्टी प्यालेसमा त्यही सम्बन्धी बैठक राखेको। अनि त्यो बाहिर बजारमा जाँदाखेरि मैले अब त्यो साथीहरू बसिराखेको ब्लड डोनेसनमा ए साथीहरू तिमीहरू यहाँ बसिरहेको छ, 11 बजे हाम्रो कार्यक्रम छ है आउनु भनेको, ए दाइ यो ब्लड डोनेसन छोडेर आउँछ हामी त, कुमारी माको कार्यक्रम त हामी छोड्दै छोड्दैनौँ, जसो भए पनि आउँछ भनेर भन्यो। कार्यक्रम त्यहाँ सुरु हुन लाग्यो 11 बजे। त्यहाँ ब्लड डोनेसन दिने साथीहरू 5-6 जना थियो, त्यहाँ छोडेर त्यहाँ आयो। अनि त्यो कार्यक्रम सुरु भयो। अब लास्टमा आएर चाहिँ ठिक्क 12 बजेर कति मिनट जानुभन्दा अगाडि भूकम्प गएको थियो।
हो
त्यो बेला त्यो व्यक्तिलाई अब समातेर हामीले कारवाही गर्ने है भनेको मात्र थियो, भूकम्प गइहाल्यो, ठुलै भूकम्प गयो।
हो
ल हेर्नुहोस् है, हुँदा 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 अब भूकम्प गइहाल्यो, क्षेत्रमा देशमा जस्तो अब विध्वंस भयो, त्यतिकै भयो।
हो
अब अरू धार्मिक क्षेत्रले हेर्दाखेरि कुमारी माको कोप भयो भन्ने कुरा पनि त्यहाँ चर्चा भयो। यसरी लेखेको हुनाले, यसो गरेको हुनाले कुमारीमा रिसाएर पनि भूकम्प गयो भन्ने पनि एउटा धार्मिक आस्था भन्नेहरूले उनीहरूले त्यसो चाहिँ प्रचार गर्यो। तर अरू त्यो कसले ध्यान दिन्छ त्यसमा होइन।
हजुर।
तर सबै मठ मन्दिर कुमारीको बसन्तपुर एरियामा ढल्यो। कुमारी माको मन्दिरमा एउटा पनि झिङ्गिटे इँटा पनि खसेको छैन। अब अनुमान गरौँ माको शक्ति कति छ भनेर, सबै ध्वस्त भयो।
त्यही नजिकैको त एकदमै ध्वस्तै भएको थियो। हो
अब त्यो बेलामा अब हामी त चाहिँ क्षेत्र पार्टी पार्टी प्यालेसमै भयो। अब कुमारी माको लागि घरमा त दिदीहरू छ, आमाहरू हुनुहुन्छ मेरो होइन, हेरविचार गर्नको लागि हामी त अब 3-4 जना त्यो उतै थियो। अब त्यो के काष्ठमण्डपमा चाहिँ नि साथीहरू आएको पनि बच्यो, नआउनेहरू सबै त्यही साफ भयो। हेर्नुहोस् भूकम्पले त्यो त पुरै गयो नि। यस्तो दुःख लाग्दो कुरा छ त्यहाँ।
हो
अनि हामी उताबाट दौडेर आउँदाखेरि भूकम्प त गइराखेको छ, जसरी पनि ज्यान जोगाउनु पऱ्यो भने त्यहाँबाट आएपछि सबै हेरेर त त्यहाँ त तहस नहस भइसकेको छ एरिया सबै। कुमारी माको मन्दिर देख्ने बित्तिकै मन आनन्द भयो, माले रक्षा गर्यो भनेर हामीलाई केही पनि भएन। अब त्यो क्षेत्र पार्टीको जति पनि छ उसलाई उनीहरूलाई पनि केही पनि भएन। तर चाहिँ त्यो बेला चाहिँ नि 12 बजेसम्म चाहिँ हाम्रो कुमारी माको दर्शन दिने चलन छ। बिहान 9 बजेदेखि 12 बजेसम्म टुरिस्टहरू आउँछ त्यहाँ होइन। अनि त्यो बेला चाहिँ नि भूकम्प गयो, तर चोकमा मान्छेहरू तन्नै रहेछ टुरिस्टहरू दर्शनको लागि। अब कोही चाहिँ डराएर चाहिँ बाहिर गएको मान्छेहरू 3जना टुरिस्टहरू त्यो 10 अवतारको मन्दिर ढलेर त्यही मऱ्यो। अरू बाँकी चाहिँ नि त्यो कुमारी घरमै बसेको मान्छे सबै बच्यो।
ए शक्ति।
ल हेर्नु माको शक्ति अब यसैबाट थाहा हुन्छ।
हजुर। अन्तिममा छोटो रूपमा चाहिँ यो पुलुकिसीको चाहिँ समय बजी खुवाउने चलन छ होइन, हाम्रो त्यो ठेट एउटा त्यो लाइन पनि छ, त्यो पनि हजुरले भनिदिनु होला, मैले राम्रोसँग प्रष्टसँग उच्चारण गर्न सक्दिनँ होला।
हजुर हजुर हजुर।
लाछको वेक।
लाछोको वेको समयपछि भनेको हाम्रो पुलुकिसी वल्ल वल्ल लाछोको वेको समयपछि भनेर त्यो भली चलन पनि छ।
अँ अँ
वल्ल वल्ल पुलुकिसी लाछोको वेको समयपछि भनेको अब यो हाम्रो पहिलो दिनमा कोनिया भनेर रथ तान्छ, अनि भोलिपल्ट पूर्णिमाको दिनमा समयपछि मात्रै खाने चलन।
हजुर
त्यो बेला ठाउँ ठाउँमा चाहिँ समयपछि राखेको हुन्छ। अनि त्यो समयपछि हाम्रो लाखे आज पनि आउँछ, त्यहाँ समयपछि राखेको हुन्छ ठुलो लाखेले चाहिँ त्यो समयपछिलाई घारघुर गर्ने, घारघुर गरेपछि अनि त्यो समयहरू वितरण गर्ने, सबै भक्तजनहरूलाई दिने।
हजुर अँ अँ वितरण गर्ने। हजुर
अनि त्यो पुलकिसी ल्याउँदाखेरि त्यो आवाजै त्यस्तो हो कि वल्ल वल्ल पुलुकिसी लाछको वेको समयपछि भनेर एकदम उत्साहपूर्वक त्यो गाना मुखले चाहिँ भन्दै जाने।
अँ
अनि समयपछि राखेको ठाउँमा गएर समयपछि चढाउँछ पुलकिसी आजोलाई, अनि समयपछि सबैले वितरण गर्छ। त्यस्तै अब कुमारीको रथ आउँदाखेरि पनि त्यो हनुमान ढोकामा मैले अघि भने ठुलो समयबजीहरू कुमारी गणेश भैरवलाई चाहिँ चढाउनलाई राखेको हुन्छ।
हजुर ए ए ए
त्यो समयपछि पनि एउटा मात्र समयपछि खान पाएको खण्डमा पनि रोग चाहिँ निवारण हुन्छ भन्ने पनि शक्ति भएको हुनाले त्यो समयपछि खानलाई यति लछार मछार हुन्छ त्यो हनुमान ढोकामा, त्यो जगन्नाथ मन्दिरको मुनि राखेको हुन्छ।
हो
पहिले कुमारीलाई चढाउँछ, अनि गणेशलाई चढाउँछ, भैरवलाई चढाउँछ। चढाएपछि त्यो बाँकी भएको समयपछि त्यहाँ लछार मछार हुन्छ त्यो खानालाई। यस्तो महत्त्वपूर्ण छ यो यहाँ जात्राको।
हजुर, समय मिलाएर आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। छोटो समयमा पनि हामीले धेरै कुराहरू आज जानकारी पाएका छौँ, धेरै धेरै धन्यवाद।
हजुर
अब पक्कै पनि हामी अर्को दिनमा पनि यसको विशेष रूपमा चाहिँ चर्चा गर्नेछौँ।
हजुर, ठिकै छ।
यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
स्पेस 4K television हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो यहाँ जात्रा हाम्रै जात्रा हो। इन्द्र जात्रा भनेको यो नेवारको जात्रा नभइकन यो अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रचार प्रसार भइसकेको हुनाले हामी सम्पूर्ण नेपालीको जात्रा भएको हुनाले यो जात्रा मनाउँ। तपाईँहरूको लागि चाहिँ सुरक्षाको लागि व्यवस्था सबै भइसकेको छ। आएर हनुमान ढोकामा मठ मन्दिरमा बसेर जात्रा हेरिदिनुहोस्, माको आशीर्वाद लिनुहोस्। यही कामना गर्दै म आफ्नो दुई शब्द पनि यही टुङ्गाउन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार सबैजनालाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। हामीले इन्द्र जात्राको ऐतिहासिक महत्त्व के कस्तो रहेको छ, व्यवस्थापन के कसरी भइरहेको छ भन्ने विषयमा सँगसँगै कुमारी भैरव र गणेशको रथयात्रा र यसको विशेष महत्त्व के रहेको छ भन्ने हामीले तपाईँलाई जानकारी गराएका छौँ। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने तपाईँले हाम्रो सोसियल मिडियाको प्लेटफर्ममा दिन सक्नुहुनेछ। र आज शनिबार फुर्सदको दिन पनि रहेको छ, सँगसँगै बिहिबारसम्म यो जात्रा लम्बिने भइसकेपछि चाहिँ यहाँ यदि फुर्सदमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ कुमारीको दर्शन गर्न चाहिँ।
बसन्तपुर जान सक्नुहुनेछ। जात्राको यो चाहिँ मजा लिन सक्नुहुन्छ। आफ्नो हामीले हाम्रो जात्रा मौलिक परम्परालाई चाहिँ जोगाइरहन निकै आवश्यक छ। यति भन्दै आजको स्पेस संवादबाट म रिम्सा सिलाकार पनि बिदा हुन चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।